भर्खरै केही समय अगाडि मात्रै काठमाडौँबाट पोखरातर्फ जाँदै गरेको 0171 नम्बरको माइक्रो पृथ्वी राजमार्गको छिर्कनेमा दुर्घटना भएको छ। उक्त दुर्घटना पश्चात बीच सडकमै लडेको माइक्रोलाई जिल्ला प्रहरी कार्यालय तनहुँका डीएसपी द्वारिका घिमिरे लगायतका प्रहरी टोली र स्थानीय तथा अन्य व्यक्तिहरूबाट उठाइएको छ। सोही दृश्य मैले यहाँलाई देखाइरहेको छु। यहाँ उद्धारमा सिङ्गो जिल्ला प्रहरी कार्यालयको टिम खटिएको छ। घाइतेहरूलाई भर्खरै डुम्रे तथा दमौलीका विभिन्न अस्पतालमा लगिसकिएको छ। यहाँ 11 जना यात्रुहरू घाइते भएका छन्। यो खास गरी बेसी सहर चल्ने माइक्रो आज पोखरा जाने पेसेन्जर पाएपछि पोखरातर्फ जाँदै गरेको थियो। आउँदाखेरिमा अकस्मात छिर्कनेमा अनियन्त्रित भई अर्को उता बायाँ साइडमा चलिरहेको माइक्रो दायाँ साइडमा आएर दुर्घटना भएको छ र यो बीच सडकमै माइक्रो लड्न पुगेको छ। यहाँ जिल्ला प्रहरी कार्यालय तनहुँको टोली, ट्राफिक प्रहरी कार्यालय लगायत व्यास भूमिका अध्यक्ष बसन्त चिसी सहित स्थानीयहरूले उक्त घाइतेहरूलाई, दुर्घटनामा परेका घाइतेहरूलाई उद्धार गरी अस्पताल पठाइसकेपछि यो माइक्रोलाई उठाउने काम भइरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। काठमाडौँबाट पोखरातर्फ जाँदै गरेको माइक्रो जहाँ 11 जना यात्रुहरू सवार थिए, अकस्मात यो छिर्कनेमा आएर यस्तोसित दुर्घटना भएको छ कि यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले, यस्तो मडारिएर आएको छ। रङ साइडमा गएर गाडी बिच सडकमै पल्टेको छ। यो यहाँका पोलहरू, गाडेका पोलहरू सबै उक्काएर यसलाई लतार्दै लतार्दै यसरी यो बिचको भाग समेत लतारेर यसरी यहाँबाट मडारिँदै मडारिँदै यसरी आएर त्यहाँ पुगेर लडेको छ। यहाँको ब्लकहरू जुन यो वालहरू सबै भत्काएर यहाँको पोलहरू समेत लडाएर यसरी चाहिँ यो गाडी अर्को साइडमा गएर यसरी दुर्घटना भएको छ। निकै यो बीच सडकमै पल्टेको यो माइक्रो काठमाडौँबाट पोखरातर्फ जाने क्रममा पृथ्वी राजमार्गको छिर्कनेमा भएको दुर्घटनाको दृश्य मैले यहाँलाई देखाइरहेको छु। यो भर्खरै भएको दुर्घटना हो जहाँ 11 जना यात्रुहरू रहेका थिए। दर्शकवृन्द, यति बेला भर्खर यहाँ सवारी दुर्घटना भएको छ। यो पृथ्वी राजमार्गको छिर्कने नजिकै भएको यो सवारी दुर्घटना जुन 0171 नम्बरको माइक्रो बस काठमाडौँबाट पोखरातर्फ जाँदै गरेको थियो। उतापट्टिको साइडमा गुडिरहेको माइक्रो एक्कासी अर्को साइडमा आएर यहाँ आएर यसरी चाहिँ दुर्घटनामा परेको छ। माइक्रोभित्र मैले भर्खरै चालकसँग बुझ्दाखेरिमा 11 जना यात्रुहरू रहेको मैले जानकारी लिएको छु। 11 जना मध्ये सबै यात्रुहरू घाइते रहेका छन्। यद्यपि एकजनालाई बढी अलिकति सिरियस गम्भीर चोट लागेको छ र अस्पताल पठाउने तयारी भइरहेको छ। ओ दृश्यमा देख्न सक्नुहुन्छ त्यहाँ घाइतेलाई उक्त अगाडि रोकिराखेको गाडीमा डुम्रेको लक्ष्मी अस्पताल पठाउन लागिरहेको छ। यहाँ ट्राफिक प्रहरी पनि दुर्घटनास्थलमा आइसकेको छ। यो छिर्कने तल्लो छिर्कनेमा भएको यो बीच सडकमै भर्खरै मात्र दुर्घटना भएको यो माइक्रो हो। काठमाडौँबाट बेसी सहर चल्ने माइक्रो रहेको, तर आज पोखरा जाने पेसेन्जर धेरै पाएपछि पोखरा जान लागेको भनेर चालकले मलाई जानकारी गराउनुभएको छ। चालक चाहिँ अगाडि सामान्य अवस्थामा हुनुहुन्छ। चालक चाहिँ यो पहेँलो टी सर्ट जुन यो ब्याग हेर्नुभएको छ, उहाँ नै यो माइक्रोको चालक रहेको पनि मैले जानकारी लिएको छु। उहाँले उक्त माइक्रोमा 11 जना पेसेन्जरहरू रहेको पनि जानकारी लिएको छु। उताबाट एक्कासी मैले कसरी दुर्घटना भयो भनेर चालकसँग जानकारी लिँदा एक्कासी रेस बढी भएको र उतापट्टि पल्टिन लागेर यतापट्टि काट्दाखेरिमा अर्को साइडमा आएर यहाँ यो दुबोको भाग जुन बिच भाग छ त्यसलाई कटेर उडेर यो साइडमा आएर चाहिँ यो माइक्रो रोडमै बिच बाटोमै दुर्घटना भएको छ। सोही दृश्य मैले यहाँहरूलाई देखाइरहेको छु। निकै दुःखद घटना। यहाँ घाइतेको उद्धार भइरहेको छ र अगाडि घाइतेलाई अस्पतालमा पठाउने तयारी भइरहेको छ। यस्तै यहाँ विभिन्न व्यक्तिहरू घाइते भएको र यो घाइतेहरूको विवरणहरू सङ्कलन गर्ने तयारी हुँदैछ। यद्यपि अहिले सुरुमा सबैभन्दा पहिला चाहिँ घाइतेको उद्धार गरेर अस्पताल पठाउँदै गरेको दृश्य पनि मैले जानकारी गराउन चाहन्छु। यो छिर्कने नजिकै भर्खरै काठमाडौँबाट पोखरातर्फ जाँदै गरेको माइक्रो 0171 नम्बरको माइक्रो दुर्घटना भएको स्थलबाट मैले यहाँहरूलाई जानकारी गराइरहेको छु। यो भर्खर सिमसिम पानी पनि परिरहेको छ यहाँ। चालकसित मैले भर्खरै जानकारी लिँदाखेरिमा 81 माइक्रो अनियन्त्रित भएर अर्को साइडमा उडेर आएर दुर्घटना भएको भनेर जानकारी दिनुभएको छ। मैले यसमा देखाएको छु, उहाँ चालक चाहिँ उहाँ हुनुहुन्छ। यो चालक निकै ठुलो दुर्घटनाबाट बचेछ। यसरी चाहिँ यो माइक्रो फरक दिशामा उताको साइडमा भएको माइक्रो यो साइडमा आएर बिच सडकमै दुर्घटना भएको छ। घाइतेलाई यहाँ ट्राफिक प्रहरीले भर्खरै डुम्रे अस्पतालतर्फ पठाइसकेको छ। यहाँ दुर्घटनास्थलमा प्रहरी आइसकेको छ र प्रहरीले उद्धार गरिरहेको छ। यहाँ विभिन्न घाइतेहरू हुनुहुन्छ, उहाँहरूलाई अस्पताल पठाउने गइरहेको छ। यस्तै यहाँ व्यास भूमिका अध्यक्ष बसन्त जीसी पनि यहाँ उद्धारमा खटिरहनु भएको छ। यो माइक्रो जुन बीच भागमै यहाँ प्रहरी निरीक्षक अमृत लामिछानेको कमान्डमा टोली पनि यो दुर्घटनास्थलमा आइसकेको छ। मैले सोही दृश्य यहाँहरूलाई देखाइरहेको छु। माइक्रो उताको साइडबाट यसरी उडेर यो साइडमा आएको छ, यो देख्न सक्नुहुन्छ। बायाँ साइडको माइक्रो उडेर दायाँ साइडमा आइपुगेको छ। यहाँ घाइतेहरूलाई अस्पताल पठाउने काम भइरहेको छ। हामी देख्न सक्छौँ व्यास भूमिका अध्यक्ष बसन्त जीसी समेत यो दुर्घटनास्थलमा आएर घाइतेहरूको उद्धार गरिरहनु भएको छ। निकै डरलाग्दो दुर्घटना, सिमसिम पानी परिरहेको अवस्थामा यहाँ यो छिर्कने नजिकै पृथ्वी राजमार्गमा भएको दुर्घटनाको दृश्य मैले यहाँलाई देखाइरहेको छु। दुर्घटनामा 11 जना यात्रुहरू पोखरा जाने यात्रुहरू रहेको पनि मैले जानकारी लिएको छु। यहाँ देख्न सक्नुहुन्छ सडकको बीच भागमै उताको भागबाट यसरी रेलिङहरू समेत यहाँको बार समेत नागेर यसरी दुर्घटना भएको छ।
तलबाट आएको गाडी एक्कासी तपाईँको छैन, हाम्रो गाडी 80 भन्दा माथि जाँदैन, जति खिच्यो नि जान्न 80 भन्दा माथि।
कतिजना बोकेर आउनु?
11 जना हुनुहुन्थ्यो, 10 जना उताबाट आउनुभयो काठमाडौँबाट, अनि एकजना चाहिँ यहीँबाट चढ्नुभएको बिचरा।
तपाईँ चालक तपाईँ हो? ए कतिजना हुनुहुन्थ्यो?
10 जना मान्छे हुनुहुन्थ्यो प्यासेन्जर, एकजना चाहिँ गाडी चढेपछि 11 जना प्यासेन्जर हुनुभयो। अनि तपाईँको चाहिँ गाडी त एक्कासी कन्ट्रोलमै आएन हेर्नु।
तपाईँ डुम्रेबाट तमोर जाँदै हुनुहुन्थ्यो होइन?
काठमाडौँबाट आएको कि म पोखरा जान आएको, देशभरको गाडी होइन, यहाँ पटकै काटेर अनि निक्लेको कि म फेरि।
यसको डिटेलहरू बनाउनु
हजुर दाइ,
त्यही अगाडि आएर को को छ त्यसमा पठाइदिनु गाडीमा।
मेरो बाइक कसको हो?